मोबाइल चाहिँ कहाँ ए
तर खोलाको लोकल माछा हामी तिन भाइ गएर मारेर आएको भालाले, यो भालाले
आइया
भाग लाउँदै।
ए गजब पो हाल्नै छ त यार साथी।
बिचमा हाल्यो होइन, पौला सोरेर हाल्यो।
म त त्यसलाई राख्दिनँ, म सक्दिनँ यार।
म त यत्तिकै लिएर पकाइदिने है के।
कहाँ यत्रो पकाएर खान्छ, दुईजनाको अलिअलि निकाल अनि खान। मलाई यो फुर्लुङमा हाल्दै
अनि जीवत चाहिँ केमा लिएर जान्छ त यहीमा? त्यो पो गाह्रो छ त यहाँ। फेरि अब ल दुईवटा भाँडा छ, तिनजना चाउचाउको भाँडा, चाउचाउको भाँडा
चौचौकै फोका छ त।
फर्कान यसलाई हाल्ने
पर्दैन फर्काउनु, मक मक बास न घर पुग्दाखेरि।
छे
छ्यारे जीवतहरूको भाँडै त उही भुइँबाट के हो पुरै। आमा पागामा यस्तो माछा पाउने भए त यार म त डेली आएर टिप्दिएँ।
सब बुझ्दैन।
के छ, ठिक छ होइन त?
ए ठिक छ, काइत्ता भए भाग लगाइए काइत्ता। अँ पुरै अझै जोख्ने कि यस्तो अझै।
भा यो हाल्नु मलाई हाल्दै त्यो हाल्दै मेरोमा।
नाप्दिउँ नाप्दिउँ।
ल ल अब फुर्लुङमा हालेर अब टक्क दुईवटा फुर्लुङ हामीले भरा आज होइन त,
कुन चाहिँ हालिदिउँ तँलाई?
जुन हालिदिन्छ हाल्दै।
मलाई त त्यो ठुलो नभएको नहाल्नु, मलाई ठुलो माछा भएको मन पर्दैन कि
मैले त्यो होइन तल या ठुलो ठुलो तल या
कुन चाहिँ हालिदिउँ त? यही बिचको हालिदिउँ।
ल हाल्दै हाल्दै जुन हाल्दैन ल। यो घामै छैन यो लगाएर
काम छैन कि त्यो, मैले टोक्नै सक्दैन के काम।
उल्टो काँडा मुखमा पस्यो भने शीतल हुन्छ।
दारी सरले टोक्छ नि गरङ कि गरङ
झुङ्गे बुढाले चाहिँ ठोक्छ।
टोक्छ।
ल मासु पनि माछा पनि पाएको लाग्यो हामीले आज त धेरै समयपछि।
यति भनेको त धेरै राम्रो माछा हो नि यार, तिनजनाले मार्नु भनेको त धित मर्ने गरेर खानु पाइन्छ नि त यार। यो त छ यार, फुर्लुङमा राखेको त यी वेटै छ नि, फुर्लुङ त ठिकै हो।
त्यत्तिकै राख्दाखेरि के हुन्छ हुन्न भने लगभग 800-900 ग्राम छ।
यो हालिदिउँ त यो चाहिँ खाने भयो झुसेले कराउनु।
ल